ओके, स्वागत छ हजुरहरू सबैजनालाई क्रिएटर सेन्सेईमा। र आजको हाम्रो बजार चाहिँ एकदमै एग्रेसिभली घटेको छ हैन, अराउन्ड 6%ले बजार क्लोज भइसकेको छ र हाम्रो बजारै हल्ट हुने गरेर आज फल देख्न सकिन्छ। र अर्को नराम्रो कुरा भनेको हाम्रो क्यारेक्टर पनि चेन्ज भयो। डेली टाइम फ्रेममा पनि हाम्रो क्यारेक्टर चेन्ज भइसकेको छ, हामी डाउन ट्रेन्ड लाग्यौँ डेली टाइम फ्रेममा पनि। र लास्ट टाइम हाम्रो प्रोटेस्ट हुनु अगाडिसम्म चाहिँ यतातिरबाट राइज आउन सक्ने चान्सेस देखाएको थिएँ मैले, तर अब जुन हिसाबले प्रोटेस्ट आयो, अब दसैँ पनि आउँदैछ, अलिअलि सेलिङ गर्थे नै हैन, त्यही भएर आज ह्युज सेलिङ देख्न सकिन्छ। र अर्को मैले भनिहालेँ क्यारेक्टर पनि चेन्ज भयो, त्यही भएर अबको एउटा अन्तिम होप भनेको हाम्रो यो जोनमा छ 2442.63देखि 2494.57 है। यहाँबाट सानोतिनो राइट चाहिँ दिनुपर्ने हो, यो पनि एउटा राम्रो अर्डर ब्लक हो हैन डेली टाइम फ्रेमकै। र युजुअली क्यारेक्टर चेन्ज भएपछि एउटा राइज पनि दिन्छ, त्यही भएर यहाँ सानोतिनो राइज चाहिँ दिन सक्छ। अब यो राइजले फेरि क्यारेक्टर चेन्ज गर्छ भने ठिकै हो, नभए चाहिँ हाम्रो यसरी फेरि तलै आइदिन सक्छ है हाम्रो क्यारेक्टर चेन्जलाई कन्टिन्यू गरेर। र त्यही भएर चाहिँ यो जोनबाट चाहिँ सानोतिनो राइज दिन सक्छ। यदि दिइहालेछ भने चाहिँ बाईको लागि भन्दा पनि सेलिङको लागि प्रिफर गर्छु म चाहिँ। अब राम्रै राइज दिन्छ फेरि क्यारेक्टर चेन्ज दिन्छ भने म भनिहाल्छु हजुरहरूलाई होइन, नभए चाहिँ यहाँ चाहिँ एउटा अपर्च्युनिटी हुनसक्छ सेलिङको लागि है। र अर्को कुरा, यसलाई हामी विकली टाइम फ्रेममा हेर्छौँ भने, नेप्सेलाई विकली टाइम फ्रेममा हेर्छौँ भने, विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने यहाँ त यत्रो ग्याप इम्ब्यालेन्सहरू छ है। यहाँ ठुलो अर्डर ब्लक छ हाम्रो विकलीको अर्डर ब्लक, यो जुन देखिरहनु भएको छ यो चाहिँ हाम्रो विकली अर्डर ब्लक हो। त्यस कारणले यदि नेप्सेले 2442मा रिस्पेक्ट गर्न सकेन भने चाहिँ तपाईँको यो जोनसम्म आइदिन्छ है। यहाँ चाहिँ हाम्रो राम्रो अर्डर ब्लक छ, अर्डर ब्लक प्लस एफभिजी, ल अर्डर ब्लक प्लस एफभिजी छ, which is good thing है। त्यही भएर बजार यदि यो जोनलाई रिस्पेक्ट गर्दैन, 2442लाई रिस्पेक्ट गर्दैन भने चाहिँ हाम्रो 2032देखि 2230सम्म आउने ठाउँ छ है। यतातिरबाट चाहिँ राइज दिनै पर्ने हो। र यदि यो जोनमा आउँछ, हाम्रो अर्डर ब्लक र एफभिजी भएको जोनमा आउँछ भने चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ बजारप्रति है। यो जोनमा आएपछि चाहिँ त्यसपछि बल्ल बाई साइडको लागि अलिअलि बजारको माहौल हेरेर बुझ्न सक्छौँ। र अर्को कुरा 2442मा रेस्पोन्स गर्दाखेरि चाहिँ यहाँ हामीले एमएसएस कुर्नुपर्ने हुन्छ। एमएसएस गरेर माथि चढ्छ भने ठिक हो, नभए चाहिँ सानोतिनो राइज दिएर फर्किहाल्छ है। त्यही भएर चाहिँ सेलिङ अपर्च्युनिटी पनि हुनसक्छ, विचार गर्नुहोला। र सन्डेको दिनमा यो जोनमा आएर एउटा राम्रो क्यान्डल लिक्विडिटी लिएको क्यान्डल बनेर माथि नै क्लोज दिन्छ भने ठिक छ। हामीलाई सन्डे मिनिमम पनि 2511 माथिको क्लोजिङ चाहिन्छ बढ्नको लागि। र सन्डे पनि मजाले नै यसरी नै बजार घट्छ र 2442लाई पनि छोड्छ भने त्यसपछि सिधै ढुक्कले बस्नु होला, बजार त्यसपछि सिधै 2032देखि 2230सम्म आउँछ है। र यदि यतैबाट राइज दिएर फेरि क्यारेक्टर चेन्ज गर्छ भने त्यो फाल्टै कुरा हो, म भनिहाल्छु यदि त्यस्तो केही सिनेरियो देखिएछ भने। नभए चाहिँ अहिले हामीलाई बजारले चाहिँ के भन्छ, यहाँबाट चाहिँ सानोतिनो राइज दिन सक्ला अनि फेरि सेलिङ आउन सक्छ, विचार गर्नु भन्छ है। र नेप्सेको चाहिँ यही नै हो है, पावरफुल अर्डर ब्लक। यो जोनबाट राइज दिएर तपाईँको के हुनसक्छ भने यहाँबाट सानोतिनो राइज दिएर अनि फेरि यहाँ तल आएर अनि बल्ल बजार बिस्तारै चढिदिन सक्छ, त्यही भएर विचार गर्नु होला है। ल यो चाहिँ विकली हो र विकलीको टाइम फ्रेम अनुसार स्ट्रङ पनि हुन्छ हाम्रो अर्डर ब्लक होइन। अब जेनजीले जुन प्रोटेस्ट गरेको थियो, गर्नु त राम्रैको लागि गर्नुभयो, तर यसको असर चाहिँ हाम्रो आफ्नो बजारमा पनि देख्छौँ। अब धेरैले ब्याङ्कहरू पनि लुटपाट भएको खबर सुन्नुभयो होला, हाम्रो भाटभटेनीहरू जलायो, हाम्रो यो चौधरी ग्रुपको धेरै नोक्सान भएको छ, त्यसले गर्दाखेरि चाहिँ धेरै सेक्टरहरूमा चाहिँ असर परेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब त्यो इकोनोमिकल्ली ब्यालेन्स गर्नको लागि चाहिँ बजार आउनै पर्ने हुन्छ। त्यही भएर मोस्ट प्रोभाब्ली जोन चाहिँ यही हो, पावरफुल जोन चाहिँ 2032देखि 2230। तर त्यहाँसम्म आउनको लागि चाहिँ पहिलो हाम्रो यो अर्डर ब्लक हुन्छ 2442 है त। र म सर र समरी सेक्टर वाइज हेरिदिइहाल्छु, त्यसपछि आजलाई म आफ्नो भिडियो बन्द गरेँ है। जस्तै माइक्रो फाइनेन्सबाटै सुरु गरेँ मैले। माइक्रो फाइनेन्सको हेर्नुहुन्छ भने यो जोन अहिलेलाई इम्पोर्टेन्ट छ हाम्रो 4447.40देखि 4684.55 है। यो जोनतिरबाट सानोतिनो रियाक्सन दिन सक्छ रियाक्सन चाहिँ, तर यसलाई पनि रिस्पेक्ट गरेन भने चाहिँ हाम्रो नेप्से 2200तिर आउँछ भने यो पनि 3481देखि 3832सम्म आइदिन सक्छ माइक्रो फाइनेन्स पनि है। तर यहाँसम्म आउनको लागि यो जोनतिर कस्तो रियाक्सन देखाउँछ हेर्नुपर्छ, त्यसपछि हामी विचार गर्छौँ। ल, त्यसै गरी हाम्रो फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्सको पनि तपाईँको यहाँनिर बस गरिसकेको छ, डाउन ट्रेन्डमै छ होइन, यहाँ बस गर्यो, अब चाहिँ तलै आउँदैछ। अब यतातिरबाट सानोतिनो रियाक्सन दिन्छ भने ठिक छ, नभए चाहिँ नेप्से यदि घटेर 2200तिर आउँछ भने यसको पनि अर्डर ब्लक तलतिरै हुनसक्छ है, 1718देखि 1816। ल, त्यसै गरी हाम्रो ब्याङ्किङ सेक्टरलाई हेरौँ। कमर्सियल ब्याङ्क हेर्नुहुन्छ भने अब कमर्सियल ब्याङ्कको पहिलो होप यो हो हाम्रो होइन, 1289.57, योभन्दा तल क्लोज दिने बित्तिकै हाम्रो कमर्सियल ब्याङ्कमा नै ठुलै फल आउन सक्छ है। त्यसपछि विकली अनुसारै हाम्रो अर्डर ब्लक यहाँनिर छ, यो चाहिँ हाम्रो स्ट्रङ अर्डर ब्लक हो विथ एफभिजी, त्यही भएर यो जोनतिर आएर चाहिँ बल्ल रियाक्सन देखाउन सक्छ। र यो म विकली चार्टबाट हजुरहरूलाई सेयर गर्दैछु है, यसलाई ब्रेक गर्ने बित्तिकै यतातिरबाट राइज देख्न सकिन्छ। ल, त्यसै गरी हाम्रो डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कको पनि एउटा होप भनेको यहाँ छ हाम्रो यो लिक्विडिटी लिएको जोनदेखि यसको यहाँ सानो त्यति पावरफुल त छैन, तर यहाँबाट सानोतिनो रियाक्सन देखाउँछ भने ठिकै हो, नभए चाहिँ यो जोनलाई छोड्ने बित्तिकै हाम्रो त्यसपछि यही जोनतिर आइदिन सक्छ है। अलिअलि ग्याप इम्ब्यालेन्सहरू छ, यसलाई ब्रेक गर्दै तल तल आइदिन सक्छ। यो एउटा इम्पोर्टेन्ट जोन चाहिँ हो, अहिलेलाई यो जोन राखौँ। पहिला त हाम्रो 5285देखि 4779 त्यसलाई ब्रेक गर्ने बित्तिकै त्यसपछिको टार्गेट हुन्छ 3980.91सम्म है। र त्यसै गरी इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने इन्भेस्टमेन्टमा त झन् धेरै ठुलो फल आउने ठाउँ छ है। यदि यो जोन 96.91 भन्दा तल क्लोज दिने बित्तिकै त्यसपछि इन्भेस्टमेन्ट आउनुपर्ने ठाउँ डाइरेक्ट यहाँ हो है। यो चाहिँ हाम्रो विकली क्यान्डल अनुसार, र यहाँ आउनको लागि नेप्से पनि 2200तिर झर्नुपर्छ है त। अब त्यही अनुसार विचार गर्दै गर्नुहोला इन्भेस्टमेन्टमा। त्यसै गरी हाम्रो होटल सेक्टरमा पनि तपाईँको यो जोनसम्म आउने ठाउँ छ, यसलाई भत्काउँछ भने र यसलाई पनि रिस्पेक्ट गरेन भने चाहिँ होटल पनि अझै तल आइदिन सक्छ है, त्यही भएर विचार गर्नुहोला। र अब यहाँ यतासम्म आउनको लागि चाहिँ नेप्से पनि 2200तिर आउनु पर्यो है त। र अब हाम्रो कुन चाहिँ बाँकी भयो, फाइनेन्स हेरौँ एकचोटि। फाइनेन्स अलरेडी अब धेरै घटिसक्यो हो, यसलाई नि बस गराएछ फाइनेन्सले पनि, त्यही भएर फाइनेन्स पनि 2120 भन्दा तल क्लोज दिन्छ भने 1940देखि 1718सम्म आउने ठाउँ छ फाइनेन्सको पनि है। र यहाँसम्म आउन मैले भनिहालेँ नेप्से पनि 3200 भन्दा तल, सरी 2200 भन्दा तल जानु पर्यो। र त्यही भएर हजुरहरूले यत्रो राइज आउँदाखेरि सेलिङ पनि गर्न चाहिँ सक्नुपर्छ क्या है। तपाईँहरू खालि बाइसको लागि मात्रै हेर्नुहुन्छ, सेलिङ पनि गर्न सक्नुपर्छ। जति प्रफिट छ त्यो प्रफिटलाई प्रफिट भन्नको लागि चाहिँ सेलिङ गर्न सक्नु पर्यो क्या ठाउँमै होइन। अनि अहिले हेर्नु त यतैतिर सेल गर्नुभयो भने यहाँ आएपछि तपाईँ बरु अझै घटोस् अनि किन्छु भन्ने ठाउँ कुरेर बस्न सक्नुहुन्थ्यो। अब यतातिर छिर्नेहरूलाई त टेन्सन भयो नि त होइन, यतातिर छिर्नेहरूलाई त अब कहिले आउने यत्रो राइज, समय त लाग्छ। त्यही भएर चाहिँ टेक्निकली धेरै कुराहरू बुझ्नुपर्छ होइन। र हजुरहरूलाई यस्तै प्रब्लमहरू नहोस् भनेर मैले कोर्सेस पनि लिएर आउँदैछु। जो जो इन्ट्रेस्टेड हुनुहुन्छ मेरो युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। मैले बेसिक क्यान्डलस्टिकको बेसिकदेखि सुरु गरेको छु। तपाईँले पैसा तिरेर सिक्ने कोर्सेस पनि यही नै हो होइन। यो कोर्सेस सिक्नुभयो भने एटलिस्ट तपाईँ जहाँ पाए त्यहीँ किन्नु पर्दैन, तपाईँलाई धेरै घाटा बियर गर्नु पर्दैन, तपाईँलाई सेलिङ गर्न सक्ने आर्टहरू आउँछ, कन्फिडेन्स बढ्छ होइन। त्यही भएर चाहिँ यस्तो भिडियोहरू काम लाग्छ। मैले आफ्नो भिडियो हेर्नुहोस् नै भने होइन, अनि अरूको पनि धेरै भिडियोहरू छ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। जे होस् बजारमा नगुमाउने हो भने चाहिँ सिकेर मात्रै ट्रेड गर्नुहोस् भन्छु म चाहिँ होइन। ट्रेडिङ गर्नुहुन्छ, अब जो जो इन्भेस्टमेन्ट गर्नुहुन्छ उहाँहरूलाई त फन्डामेन्टली हेरेर गर्दा नि फरक चाहिँ परेन होइन।
ल, यति भन्दै मैले राखिदिने भएँ। एट the and मैले भनिहालेँ नेप्से, हामीले नेप्सेको कुरा गर्दा चाहिँ त्यही हो है। पहिला सुरु यो अर्डर ब्लक छ, यहाँ सानतिनो रियाक्सन देखाउँछ भने ठिक छ। 2422 42देखि 2442भन्दा तल क्लोज दिनु भएन, न त्योभन्दा तल क्लोज दिएपछि चाहिँ सिधै विचार गर्नुहोला 2200देखि 2230 है। ल, अहिलेलाई यति भन्दै मैले राखिदिएँ। र यो यत्तिकै बनाएको अर्डर ब्लकहरू होइन, एकदमै पावरफुल ठाउँमै मैले देखाएको छु। र यहाँ आएपछि चाहिँ बल्ल हामी यदि यो जोन ब्रेक गरेर तलै झर्छ भने चाहिँ यहाँ आएपछि चाहिँ बल्ल हामी बाईको लागि हेर्न सक्छौँ त्यसपछि है। त्यही पनि अब समाचारहरू सुन्दै गर्नुहोला, न्युजहरू हेर्दै गर्नुहोला। अब हामीलाई अलि राम्रो अर्थमन्त्रीले राम्रो न्युज निकालिदिनु भयो, राम्रो कुराहरू बोलिदिनु भयो भने केही चेन्जेस हुने हो, नभए चाहिँ यहाँसम्म आइसकेपछि चाहिँ धेरै कुराहरू राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर यो जोन चाहिँ अलिक बेटर हुनसक्छ है। अहिलेलाई चाहिँ एउटा सेलिङ अपर्च्युनिटी दिन सक्छ बजारले, विचार गर्नुहोला। दसैँ अगाडि दिन्छ भने ठिकै हो, नभए चाहिँ त्यसलाई ब्रेक गर्ने बित्तिकै त हामी सिधै यहाँ आउँछौँ, त्यसपछि राइस पनि आउँदैन भनेर बुझ्न सक्नुहुन्छ है त। यति भन्दै मैले राखिदिने भएँ। Thank you so much for watching everyone. Have a good time.